मातृभूमिबाट धेरै टाढा रहेर पनि याक्थुङ समुदाय अर्थात् लिम्बू समुदायले धार्मिक, सांस्कृतिक, भाषिक मूल्य मान्यताको सम्वर्धन, संरक्षण र विकास गर्नुपर्ने, जोगाएर राख्नुपर्ने या त भनौँ आफ्नो वनप्रतिको लगाव या आफ्नो पहिचानको निम्ति विश्वको जुनसुकै कुनामा पुगे पनि लागिरहनुपर्छ। पुर्खाले सुम्पेर गएको यस्तो महत्त्वपूर्ण सम्पदालाई भावी पिँढीहरूमा पनि पुस्तान्तरण गर्दै लानुपर्ने हिजोभन्दा आज, आजभन्दा भोलि झनै जटिल बनिरहेको यस्तो अवस्थामा किराँत याक्थुङ चुम्लुङ पोर्चुगलले केही समयको अन्तरालपछि पुनः आफ्नो कार्यलाई निरन्तरता दिन सुरु गरेको छ। यसैबीच आज हामी पनि यस्तो खुसीको कार्यक्रममा सहभागी हुन पायौँ, खुसीका साथ सहभागी हुने अवसर मिल्यो अनि रमाइलो पनि भयो। नमस्कार अनि सेवारो। आजको भिडियोमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्दै अब आउनुहोस् आजको कार्यक्रममा मेरो क्यामेरामा कैद भएका भिडियोहरू हेरौँ अनि हामी पनि रमाइलो गरौँ है त।
यता हेर्नु है ल, मैले भिडियो बनाएँ।
यो चाहिँ सांस्कृतिक हिसाबले चाहिँ सांस्कृतिक कार्यक्रम भएको हुँदा एउटा डेमो मात्रै हामीले देखाउन खोजेका छौँ। बाँकी नृत्य केलाङको चाहिँ सांस्कृतिक कार्यक्रममा अरू देखाइनेछ। यो निवेदन यहाँ समक्ष गर्न चाहन्छु। र यो केलाङ चाहिँ स्पेसली विशेष गरेर माङलाङ भन्ने गरिन्छ। यो चाहिँ एकदम छोटोमा नाच्ने गरिन्छ, माङलाङ भनेर चिन्ने गरिन्छ। सबसे सजिलो नाच चाहिँ यो हो। यो अनुरोधपछि म कार्यक्रमलाई अर्को चरणमा प्रवेश गराउने अनुमति चाहन्छु। यस पछाडिको कार्यक्रम रहेको छ नयाँ कार्य समिति घोषणा। र आजको नयाँ कार्य समिति घोषणा कार्यक्रममा सरिक भइदिनुको लागि म निर्वाचन मण्डलका संयोजक श्री जगन लिम्बुज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। सदस्य श्री दिपा लिम्बुज्यू, सदस्य श्री घनश्याम लिम्बुज्यू, सदस्य श्री बल लिम्बुज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। र यो छोटो समयको सहभागिताको लागि म संयोजकज्यूलाई अगाडि आइदिनु
चिन्नुभयो? चिने नि त। चिन्नुभयो? चिने, मजाले चिने। कति बेला आउनुभयो?
त्यसलाई नयाँ ढङ्गले त्यसलाई समीक्षा गर्ने र नयाँ कार्यसमिति निर्माण गर्ने जिम्मेदारी पुरानो कार्यसमितिले मलाई निर्वाचन तर्फ समितिको संयोजकको जिम्मेदारी मलाई दिएको थियो।
मेरा सहकर्मी साथीहरूलाई म सम्झन चाहन्छु, घनश्यामजी, घनश्याम लिम्बू, दिपा लिम्बू, बलकेदम लिम्बू र प्रेम लिम्बूजी। हाम्रो एउटा सकारात्मक सहयोग, सकारात्मक तपाईँहरू सबैको सकारात्मक सहयोग, हाम्रो सकारात्मक सहकार्य, सहमति र सहज रूपमा त्यसलाई अगाडि बढाउने।
सम्पूर्णलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के लिनुभयो? ए हजुर, भिडियो भ्लग भन्दा पनि।
सिसेक्पा तङ्नाम कार्यक्रम चाहिँ एकदमै समयले चाहिँ हामीलाई चाहिँ निकै नै साथ दिइरहेको छैन। हाम्रो कार्यक्रम चाहिँ एकदम ढिलो भएको कारणले तपाईँहरू माझ एक दुईवटा गीतहरू प्रस्तुत गर्न लागिरहेको छु। सबैजना उठेर नाच्नुपर्छ है त। तयार हुनुहुन्छ? पछाडि के गर्दै हुनुहुन्छ नि? तपाईँहरूको माझ चाहिँ म सुरुमा लिम्बू सङ नैबाट स्टार्ट गर्न चाहन्छु। सबैजनाले चाहिँ नाचेर साथ दिन सक्नुहुन्छ है त। सबैजना नाच्न तयारी होइन? उठ्नु होला है, ल है त। ल सबैजना नाच्नुपर्छ है त। सबैजना नाचेर साथ दिनु होला है त। सुन्दै हुनुहुन्छ पछाडि?
धन्यवाद।
यहाँ न्यानो मनदेखि स्वागत गर्न चाहन्छु। र अब हातपारी गाउनका लागि हाम्रो दिदी निपेला लिम्बू। कतिपयलाई त थाहा पनि छ होला हातपारे चाहिँ कस्तो कस्तो ठाउँमा गाइन्छ र कसरी गाइन्छ भन्ने कुरा तपाईँहरूलाई अवगतै होला। र भए पनि अबको आउँदा पिँढी अथवा हामीभन्दा साना साना भाइ बहिनीको लागि चाहिँ हातपारे भनेको चाहिँ के हो र कसरी गाइन्छ भन्ने चाहिँ म छोटकरीमा तपाईँहरूलाई सुनाउन चाहन्छु है त।
शारीरिक हिसाबले कठिनाइ छ, पालाङ गाउनलाई स्वरमा कठिनाइ छ, उहाँहरूले चाहिँ ख्यालीबाट चाहिँ बातचित गर्ने हो। विशेष गरेर यो चाहिँ युवा युवती जवानदेखि लिएर वृद्ध वृद्धासम्म पनि चर्चित थियो पहिला चाहिँ। ख्यालीको सामान्य डेमो चाहिँ यस्तो हुन्छ, यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। ए युमा संयोगमा लोपा हेनसाङरे सिसारेन मेन्सी तरेमा हाङरे चुक्साङ फेन्साङ युमाङ थेबा भुक्सोदेन चिबा सोनुङो सेवा। ए केचुरे याता इक्तापे फोक्से थिम्बिको सिङसिङ तुमु इकोके नामधिङबो थाङसिङ कप्पारे लक्लो ताजेङा बेबी सफारे लक्लो।
ए चुङ्गा मङनाङे तरेबा हाङगे तामुङरे थेबे हक्सापु खेवा किङ्गाहेन।
सुगेन सेवा। ए सिङदाको लुपे खेसिङ सेसेमा केवा बै पाल्लो ए माङु पामा निसुमले ताजेङ जेक्सुरो मेन्जो काइनो सोदो सेन्सुरो मेन्जो।
ए आधा किन पोखे निम्बेबे सम्बा आमारै कुध कुरुम्बाङ सम्बा पाले मारेममा पोखे मालेप्साङ युमा सम्माङबे पोखा कम्यात्रका यी सेन्डुङलो आल्लो मालेप्साङ तोन्दुङलो बाल्लो।
ए नाबोनरे मुसिङ काइरे ताजेङ सुसुवा त्याबे कोकमा मोसुरी के बाटो आन्दी गोदेसा नोरी। फोन्दुङगी फोनो फोन्दुङलो मेन्जो आङ्गा आङ आल्ला तोन्दुङलो मेन्जो। ए आमारेन कुदा पोखारो कुम्रो मालेमा युमा इङनाङ पोखा आम्बारे कुम्मा याक्सोमारो आदकिन पोखा सम्बाङ फेरो।
ए पोराक्सिङ यम्मे लेन्देले आल्लो काई रेन्टेना सेन्डले आल्लो साङ्गेसिक होते कोते पे रहेछ काई फोसबि पेक्ते पे रहेछ। पेन हुक्साकी लेप्मिए नाङ्मे सिसारेन मेन्छु खुनवाने आन्ने।
ए माग्ने बामाङु आबाची रहेछ काइनो सोदो आधाची रहेछ। हिमफेममा थाङ्गे सङ्गाबा आङ्गे तक्सङ्गो चिगी खेसेमी मेवा नाकुङ्गो लेमी सेवारो याङ्ला सेवारो।
सेवारो लुगे।
यसरी किराँत याक्थुङ चुम्लुङ पोर्चुगलको नयाँ कार्य समिति घोषणा, त्यसपछि लिम्बू मौलिक गीत सङ्गीत, हाकपारे ख्याली, पूर्वेली लोक साङ्गीतिक प्रस्तुति, नृत्य लगायतका प्रस्तुति पश्चात अझ जोरदार प्रस्तुतिहरू रहेका छन्। अब ती प्रस्तुतिहरू हामी हेर्नेछौँ।
सबैले एकसाथै मलाई तिम्रो जगती किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको माया। किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको माया। किन लाग्छ मलाई तिम्रै माया। यो कथाको राजकुमार मैले तिम्रै लागि। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो गर्दा आघात गरेपछि। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो गर्दा आघात गरेपछि।
ठिक छ त। म गएर नाचेपछि जम्मै आयो। म गएर नाचेपछि आयो होइन।
अन्त्यमा धार्मिक, सांस्कृतिक र भाषिक पुनर्जागरणको अभियानमा किराँत याक्थुङ चुम्लुङ पोर्चुगलले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ, संसारभर आफ्नो छाप छोड्नेछ भन्ने आशा छ। हवस् त, भावी दिनका कार्यक्रमहरूमा फेरि पनि यसैगरी सहभागी हुन पाइयोस् र यसैगरी रमाइलो गर्न पाइयोस्। धमाकेदार प्रस्तुतिहरू हेर्दा हेर्दै आजको कार्यक्रम पनि सकियो। आजको भिडियो के कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म भिडियो हेरेर बस्नुभयो त्यसको लागि धन्यवाद। र अन्त्यमा मेरो युट्युब च्यानललाई सब्स्क्राईब गरिदिनु नभुल्नुहोला। नमस्ते, सेवारो।